आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। नमस्ते। यतिखेर म पूर्वी चितवन राप्ती नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने यो प्रतापपुर भन्ने ठाउँमा छु, जहाँ चाहिँ एसडिए होइन त, एसडिए एउटा गाई फार्म सञ्चालन गर्दै आउनुभएका डिल्लीराम राईज्यूसँग चाहिँ हामी जम्का भेट भएका छौँ र उहाँसँग सहयात्री संवादमा उहाँलाई हामीले समेट्ने कोसिस गरेका छौँ। उहाँको निकै मेहनतको साथले गाईहरू पाल्नु भएको छ। निकै निकै नै राम्रा राम्रा गाईहरू मैले यहाँ पाएँ र दृश्यमा तपाईँले पनि देख्न सक्नुहुन्छ। यी गाईहरू निकै उन्नत जातका गाईहरू जस्तो लाग्यो मलाई। यी गाईहरूको निम्ति चाहिँ उहाँले कसरी व्यवस्थापन गर्नुभएको छ र यो सोच, यो कृषिको निम्ति अथवा यो पशु चाहिँ पालेर व्यवसाय गर्नुको निम्ति कसरी चाहिँ उहाँसँग चाहिँ अब विचार आयो, कसरी सोच आयो, यससँग रहेर चाहिँ उहाँसँग यसैमा सेरोफेरोमा रहेर, यसैको सेरोफेरोमा रहेर हामी उहाँसँग संवाद गर्नेछौँ र उहाँलाई हामी ढिलो नगरिकन उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। दाइ नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
सरासरी भन्नुपर्दाखेरि दाइ, अहिले लकडाउनको अवस्थामा छ, विश्व कोरोनाको कारणले विश्व आक्रान्त बनिरहेको अवस्थामा तपाईँले अझै पनि यो गाईलाई चाहिँ निकै नै राम्रोसँग चाहिँ पाल्नुभएको मैले पाएँ। के छ त यो लकडाउनले कतिको प्रभावित पार्यो तपाईँलाई, कतिको चाहिँ समस्या पार्यो, के छ? दुध डेयरीहरू नखुलेको अवस्था छ भन्दै हुनुहुन्थ्यो। केही कृषकहरू मैले केही साथीहरूसँग संवाद गरिसकेको छु, यसै नगरका कृषक साथीहरूसँग। के छ तपाईँको समस्या, के छ? यो चाहिँ कहिलेदेखि तपाईँले सुरु गर्नुभयो गाई पाल्नुको निम्ति?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर
र यो मैले गाई पालन गर्न सुरु गरेको करिब करिब 5 महिना भयो।
हजुर
तर अब यो मैले सुरु मात्रै गरेको थिएँ। यो देशमा यो एक किसिमको यो कोरोना भाइरस रोगको कारणले गर्दाखेरि हाम्रो कृषि क्षेत्रमा पशुपालनमा विशेष गरेर धेरै नै ठुलो प्रभाव पारेको छ।
हजुर।
र विशेष गरेर हामीलाई यो लकडाउनको कारणले गर्दाखेरि दुध उत्पादन गरेको दुधहरू चाहिँ हामीले बजारमा बेच्न सकिरहेका छैनौँ, डेरीले लिइरहेको छैन र हप्तामा एकचोटि अथवा धेरैमा दुईचोटि लिन्छन् र बाँकी चाहिँ हामीले दुध चाहिँ फ्याँक्नुपर्ने अवस्था भइरहेको छ। र यो अवस्थामा चाहिँ हामीलाई एकदमै जटिल अवस्था भनौँ, यतिखेर समस्यामा छौँ।
अनि के छ दाइ, त्यो दुधको लागि अर्को विकल्प पनि त हुन सक्थ्यो नि दाइ, जस्तै दुध फाल्नै पर्छ जस्तो कतिपय विज्ञहरू पनि भन्नुहुन्छ होइन। दुध फाल्नुको साटो अब यदि हामीले चाहिँ गाईलाई आवश्यक पोषणयुक्त हामीले दाना पानी पाउँछ, चक्कर पाउँछ र घाँस पनि दिन सक्यौँ भने बमोजिमलाई दुध पनि हामीले पायो भने त्यो दुधलाई चाहिँ हामीले विभिन्न जस्तै दुधलाई चाहिँ हामीले दहीमा परिणत गर्न सक्ने भयो, दहीपछि त हामीले घिउ पनि त परिणत गर्न सक्ने भयो। त्यसपछि दुधले बजार नपाए पनि घिउ के भन्छ यो दही अनि यो घिउहरू त पक्कै पनि बजारमा लिइन्थ्यो होला, के कसो हो?
हामीले के गरेका छौँ भने अहिले चाहिँ अब बजारमा दहीहरू बनाएर बेच्ने अवस्था पनि छैन, किनभने यो सानो बजार सानो ठाउँ छ, ताकि बजार व्यवस्था छैन, जसले गर्दाखेरि सबैजना आफआफ्नै घर घरमा छ, सबैको
हजुर हजुर
दही दुध सबैको घरमा छ, कसलाई बेच्ने त?
हजुर
यहाँबाट अलिकति पर जाने अवस्था छैन, जान मिल्दैन र जाने सक्ने अवस्था पनि छैन र बजार पनि हाम्रो यहाँ अलिक नजिक छैन। अनि यहाँ वरिपरि सानातिना बजारहरूमा सबैको आफआफ्नै छ, कहाँ लगेर बेच्ने, कसलाई बेच्ने, त्यो एउटा समस्या हो। र हामीले चाहिँ के गरेका छौँ भने अहिले दुध जति छ बजार डेरीले लिए लिन्छ, नलिएको दुध चाहिँ हामीले पकाएर तर काटेर त्यो तरको चाहिँ हामीले घिउ बनाएर, मही पारेर घिउ बनाएर त्यसलाई चाहिँ घिउ बनाएर राखेका छौँ।
हजुर
त्यो पनि बिक्री हुने अवस्था यतिखेर छैन।
हजुर हजुर
र बाँकी दुध चाहिँ हामीले अब फाल्नुभन्दा उपरान्त हाम्रो विकल्पै छैन, हामीले फाल्छौँ, जस्तै अब मलमा लग्यो फालिदियो।
हजुर। पक्कै पनि आदरणीय दर्शक पनि यो एकदम दुःखद कुरा हो एउटा कृषकको निम्ति। यति दुःख गरेर चाहिँ गाई पाल्नु भएको छ, गोबर सोर्नु पर्यो, त्यही अनुसारले कतियौँ कैयौँ कृषक साथीहरूले सहकारी अथवा ब्याङ्कबाट ऋण लोन निकालेर गाई पाल्नु भएको छन्। यद्यपि त्यो ऋणको किस्ता पनि तिर्न सक्ने अवस्था छैन, किनभने अहिले बजार छैन, चोकर पाउँदैन, गाईले दुध दिन्छ, दुध पनि बेच्ने ठाउँ छैन। यो एकदम दुःखद पक्ष हो। अनि दाइ कतिवटा छ हाम्रो गाई अहिले र त्यो गाईको निम्ति आवश्यक दाना चोकरहरू तपाईँले कहाँबाट उपलब्ध गराउनु भएको छ?
अहिले मेरो जम्मा गाई 12वटा छ, दुहुना 12वटा छ।
हजुर।
र दाना चोकरको लागि चाहिँ अहिले हामीलाई पाउन सबैभन्दा गाह्रो भइरहेको छ अहिले। र फेरि यतिखेरको समयमा फेरि चोकरको दाम, दानाको दाम पनि एकदम उच्च छ र पाइँदैन भन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि हामीलाई यही यतिखेर हाम्रो दुध नजानु, यतिखेर हामीलाई दाना पानीको चाहिँ एकदमै महँगो गरी दिइरहेको छ। नखुवाई पनि हुँदैन, खुवाउनु पनि हामीलाई एकदमै गाह्रो भइरहेको छ। र गाई कसरी बचाउने हो भन्ने कुरामा चाहिँ हामीलाई चिन्ता बढिरहेको छ। र यस्तै अवस्था हो भने हामीले गाईहरू चाहिँ कहाँ राख्ने कहाँ छोड्ने भन्ने विषयमा चाहिँ हामी एकदमै चिन्तित छौँ।
के छ तपाईँहरूको अब ठिकै छ, यो दुःखमा साथ दिनुको निम्ति स्थानीय सरकार लगायत तपाईँको कृषिसँग अथवा यो पशुसँग सम्बन्धित कुनै निकाय छ कि छैन? तपाईँको बिमाको हिसाबले तपाईँले बिमा गर्नु भएको छ कि छैन? के छ यसको विषयमा?
बिमा त हामीले गरेका छौँ, अब सबै बिमाहरू छ।
हजुर।
तर यसमा चाहिँ हामीलाई चाहिँ अब स्थानीय निकायहरूले हामीलाई चाहिँ सहयोग भनेको हामीलाई दाना चोकरमा सहयोग गरिदिएदेखि, अनुदान दिएदेखि, अर्थात् पहिलाको रेटमा दिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ। अहिलेको दानाको भाउ चोकरको दाम पनि एकदम उच्च छ यतिखेर। अनि यस कारणले गर्दाखेरि पनि हामीले पाल्न एक त दुध जाँदैन, दोस्रो कुरो दाना चोकरको दाम एकदम उच्च छ।
हजुर। हजुर।
अनि यसले गर्दाखेरि हामीलाई चाहिँ एकदमै पशु पाल्नका लागि चाहिँ एकदमै गाह्रो भइरहेको छ। यो व्यवसायको लागि चाहिँ एकदमै निराशजनक छौँ हामी यतिखेर।
यतिखेर निराशजनक छ र ठिकै छ। अनि तपाईँले एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, तपाईँले बाबारवटा चाहिँ गाईहरू तपाईँले व्यवस्थापन गर्नुभएको छ अनि कतिपय ठाउँमा हामीले देखेछौँ होइन र सुनेका पनि छौँ। यो गाई विशेष त यो गाई हाम्रो चाहिँ राष्ट्रिय जनावर पनि भनिन्छन्, यस अर्थमा हामीले पुज्नुपर्छ र होइन धेरैले चाहिँ गाई पाल्नु भएको छ र कतिजनाले रोजगार पाउनु भएको छ, राम्रो पनि हो। तर भए पनि गाईबाट जुन पैदा भएका जुन बाछाहरूको निम्ति तपाईँले व्यवस्थापन कसरी गर्नुभएको छ?
अब बाछा बाछीहरूलाई हामीले चाहिँ हुर्काइरहेका छौँ। अलिक ठुलो भएपछि चाहिँ हामीले बाछीहरू चाहिँ आफैले पालेका छौँ। बाछाहरू चाहिँ कसैले लान्छु भन्नेहरूलाई चाहिँ हामीले दिएका छौँ।
तपाईँले यो पनि होइन मुख्य टटकारो अथवा मुख्य यो देशको निम्ति चाहिँ अलिकति राष्ट्रिय जनावर भनिराख्दाखेरि अथवा बनाइराख्दाखेरि यसले पनि अलिकति धेरै प्रभावित देखियो क्या। किन भन्नाले एक त एक भ्रूणमै भनौँ न सानैमै चाहिँ हत्या गरिएको देखियो भनौँ न, अघोषित रूपमा चाहिँ कतिपय कृषकहरूले त्यो चाहिँ तथ्य अब के छ कहाँ छ भन्नुभन्दा पनि हामीले समाजमा देखिरहेका छौँ। किनभने दुध नदिएर अथवा बेगौती दुध धेरै नै खुवाएर बाछाहरूलाई मार्ने काम पनि भएर छौँ। र कतिपय चाहिँ अलिकति ठुलो भइसकेपछि तपाईँले भन्नुभएको जस्तै कसैले चाहिँ मलको निम्ति पनि अथवा कतिले जोत्नको निम्ति पनि लैजाला, त्यो आफ्नो ठाउँमा छँदैछ। कतिपय कृषकहरूले चाहिँ बाटोमै छोडेर अथवा अरूकै चाहिँ अन्नबाली नष्ट हुने गरी अथवा त्यहाँ चाहिँ क्षति पुग्ने गरेर पनि छोडेको देखियो। यस अर्थमा चाहिँ एउटा कृषक तपाईँ असल कृषक र एउटा बुद्धिजीवी पनि हो, एउटा सामाजिक एउटा अभियन्ता पनि हुनुहुन्छ तपाईँ। यस अर्थमा चाहिँ तपाईँले यो बाछाहरूको व्यवस्थापनको निम्ति चाहिँ सम्बन्धित निकायलाई अथवा भन्नुपर्ने मान्छेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो एउटा व्यवसाय रूपमा हामीले गरिरहेका छौँ र अहिलेसम्म मैले त्यस्तो चाहिँ अहिले भर्खरै सुरुवात गरेको कारणले पनि सायद होला, मैले चाहिँ बाछीहरू प्राय छ गोठमा, बाछाहरू छ जो चाहिँ अहिले बढ्दैछ।
हजुर।
अब त्यसको व्यवस्थापन के गर्ने भन्ने कुरामा चाहिँ अब सोच्दैछु, मैले पनि अहिले अलिक हुर्काउँदैछु। अब अलिक ठुलो भएपछि कसलाई दिने, के गर्ने, त्यसको व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब सोचमा छु, सोच्दैछु।
हजुर हजुर। हजुर हजुर हजुर। अनि त्यही ठिकै छ, हामी यसरी भलाकुसारी गरिरहँदाखेरि, हामी संवाद गरिरहँदाखेरि अनि तपाईँलाई भन्न मन लागेका कुराहरू, जसरी एउटा कृषकको पीडा त छँदैछ, त्यसपछि अघि नै भनिहाल्नुभयो एउटा चाहिँ यो चाहिँ खाद्यान्न जस्तै गाईको निम्ति पशुको निम्ति आवश्यक यो चोकरहरूको चाहिँ सम्बन्धित निकायले अनुदानको रूपमा चाहिँ दियो भने हामीले पक्कै कृषकलाई राम्रो चाहिँ राम्रो हुन्थ्यो, राम्रो उपलब्धि हुन्थ्यो अथवा केही प्रगति गर्न सकिन्थ्यो भन्ने पनि भयो। त्यो अलावा के छ तपाईँको भन्नुपर्ने कुरा एउटा कृषकको तर्फबाट?
अब मैले भन्नुपर्दाखेरि चाहिँ हामीले जस्तै अब यो व्यवसाय एउटा सञ्चालन गरेका छौँ, यो चाहिँ हाम्रो यो एउटा व्यक्तिगत मात्रै नभएर यो एउटा देशलाई नै सहयोग पुग्ने परिपूर्ति आपूर्तिको लागि परिपूर्तिको निम्ति चाहिँ हामीले यो गरिरहेको एउटा यो अभियानलाई राज्यले चाहिँ हामीलाई यो अवस्थामा, यो लकडाउनको अवस्थामा, हाम्रो दुध बिक्री वितरण नभएको अवस्थामा चाहिँ हामीलाई जति हामीले लोन लिएर सञ्चालन गरिरहेका छौँ कृषि विकास ब्याङ्कहरू, विभिन्न ब्याङ्कहरूबाट, यसमा चाहिँ हामीलाई ब्याज अनुदान दिनुभएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना र इच्छा हो। यसमा चाहिँ
ए ठिक छ दाइ। अनि हामी संवादको अन्त्यतिर आइपुगेका छौँ र तपाईँको अलिकति ब्याकग्राउन्डतिर पनि जान इच्छुक लाग्यो र कतिपय हामीलाई हेरिरहनुभएका दर्शक अथवा तपाईँलाई अथवा तपाईँको चाहिँ संवाद सुनेर अथवा हेरेर बसिरहनुभएका समस्त दर्शकलाई पनि कौतूहलता लाग्न सक्छ, स्वाभाविक हो। तपाईँको ब्याकग्राउन्डको विषयमा चाहिँ के चाहिँ प्रश्न दिनुहोस् न, तपाईँ कहाँ जन्मिनुभयो, कति सालदेखि चाहिँ कृषिसँग आबद्ध अथवा कुन ठाउँमा चाहिँ के चाहिँ गर्नुभयो अहिलेसम्म तपाईँले, यी कुराहरू चाहिँ अलिक सर्टकटमा चाहिँ भनिदिनुहोस् न।
मेरो चाहिँ खास पूर्व उदयपुर जिल्ला हो र म अहिले खास गरी चाहिँ मेरो पुर्ख्यौलीहरू चाहिँ सबै कृषि पेसामै आबद्ध हो र मैले चाहिँ लामो समयसम्म संस्थामा काम गरेर आएको थिएँ।
हजुर हजुर।
र
कस्तो संस्था भन्नाले केसँग सम्बन्धित के संस्था?
मैले यो चाहिँ अब थ्रिएन्जल नेपालमा काम गरेँ, नेपाल सेक्सन भन्नेमा काम गरेँ लामो समयसम्म।
हजुर। यो पनि के पशुसँग सम्बन्धित थियो कि अथवा के थियो?
होइन, यो चाहिँ एउटा सामाजिक कामहरू हो।
हजुर हजुर।
यसमा चाहिँ काम गरेर लामो समयसम्म काम गरेँ र मलाई के लाग्यो भने अब मेरो पुर्खाले गरिल्याएको एउटा व्यवसाय हो र मैले पनि केही गर्नुपर्छ है भन्ने मलाई पनि लाग्यो हाम्रो देशको लागि। किनभने कृषि प्रधान देश भएको कारणले गर्दाखेरि पनि हाम्रोमा प्रशस्त मात्रामा यहाँ सम्पूर्ण कुराको सुविधा छ, सम्भावना छ र यस कारणले गर्दाखेरि पनि यो गर्नुपर्छ भन्ने मलाई लागेर अनि यो पेसालाई चाहिँ मैले गरिल्याएको कामहरूलाई चाहिँ राजीनामा गरेर अहिले चाहिँ यो पेसामा चाहिँ म लागि परेँ।
र सम्भावना छ। हजुर।
र यसमा चाहिँ प्रशस्त मात्रामा चाहिँ राज्यले चाहिँ सहयोग गर्दैदेखि हुन त गर्दै आएको छ भन्ने कुराहरू चाहिँ हामी सुन्दछौँ,
व्यापारिक पक्ष छैन।
तर हामीसम्म आउनुलाई चाहिँ गाह्रो भइरहेको छ। किनभने जसको पहुँच छ उहाँहरूसम्म चाहिँ पुगेको छ, तर हामी जस्तो साधारण किसानहरूले जसले चाहिँ जगमै बसेर चाहिँ हामीले काम गरिराखेका छौँ, पशुपालनहरू गरिरहेका छौँ, त्यहाँसम्म चाहिँ एकदमै गाह्रो छ। र मैले यसमा चाहिँ विशेष गरेर चाहिँ यो कृषि पेसामा यहाँ अँगाल्नुको कारण चाहिँ मलाई एकदमै मनपर्ने र यो हाम्रो सम्भावना भएको ठाउँ भएको कारणले गर्दाखेरि पनि मलाई यो पेसा मन परेर अनि यसमा चाहिँ राज्यले पनि धेरै कुराहरू चाहिँ सहयोग गरिरहेको देखेर पनि म यस पेसामा चाहिँ लागि परेको हुँ।
ठिक छ दाइ, तपाईँले एउटा कुरा चाहिँ अलिकति महत्त्वपूर्ण र अलिकति गम्भीर जस्तो पनि लाग्यो मलाई, जो चाहिँ साँच्चीकै यो कृषि पेसामा चाहिँ लागि पर्नु भएको छ होइन, ती व्यक्तिहरूको निम्ति चाहिँ न त सम्बन्धित निकायबाट आएका अथवा दिएका कुनै पनि अनुदानहरू नआइपुगेको अवस्थामा माध्यम मार्गीको रूपमा चाहिँ तपाईँले के चाहिँ औँल्याउनुहुन्छ अथवा के चाहिँ प्रस्ट्याउनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा पहिला त हामीले तल्लो स्थानीय तहसम्म त्यो राज्यले दिएको अनुदानहरू छन्, जुन सेवा सुविधाहरू छन्, त्यो चाहिँ छानबिन गरेर वास्तविक किसानलाई गर्न चाहेको किसानहरूको हातमा पुगोस्, उनीहरूको ठाउँमा पुगोस् भन्ने म चाहन्छु।
हजुर।
र बिचबिचमा पहुँच भएकाहरूले मात्रै यी सेवा सुविधाहरू लिइरहेको छ भन्ने कुराहरू हाम्रो आँखाले पनि कति देखिरहेका छन्, हेरिरहेका छौँ। जहाँ चाहिँ यहाँ पनि ठुल्ठुला फार्महरू खोले, अनुदान लिए, अहिले त्यो फार्महरू त्यत्तिकै बसिरहेको अवस्था पनि छ, हामीले एकदम देखिरहेका छौँ।
र तपाईँहरू जसले चाहिँ कुनै पनि निकायबाट अनुदान पाउनुपर्ने अनुदान कतै पहल पनि नगर्नु भएको कि?
तर अहिलेसम्म हामीले केही पाएका छैनौँ। अब होइन, हामीले थुप्रै ठाउँमा धेरैजना साथीहरूले पहल गरिरहेको छ, तर पनि उहाँहरूसम्म आइपुग्नु एकदमै गाह्रो भइरहेको छ। र ब्याज अनुदानमा पनि हामीले चाहिँ ब्याजमा पनि एकदमै सरल ब्याजमा पनि हामीले पाइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो जुन राज्यले दिएको सेवा सुविधा छ त्यो चाहिँ हामी तल्लो तहको कृषकहरूको हातसम्म आइपुग्नु पर्यो।
निम्ति। हजुर हजुर।
त्यो आउनुको लागि चाहिँ सम्बन्धित स्थानीय तहहरूले चाहिँ छानबिन गरेर हामीलाई चाहिँ पहिचान गरेर चाहिँ दिएदेखि राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
पहिचान गरेर गोठोस्। सही हो। पक्कै पनि आदरणीय दर्शक पनि एकदम विडम्बना कुरा यही छ, हाम्रो हिजोदेखि नै लादिएका अथवा जसरी चाहिँ हिजोदेखि नै एउटा परम्परा नै बसिआएको कुरा हो, जो चाहिँ तल जगमै बसेर कृषि पेसामा अथवा जुनै पनि पेसामा आबद्ध हुनुहुन्छ ती व्यक्तिहरूलाई सही पहिचान नगरिकन जो चाहिँ पार्टी अथवा सरकारको चाहिँ पक्ष पोषणमा लागिएका छ ती व्यक्तिहरूले मात्रै राहतहरू अनुदानहरू पाएका छन्। यो एउटा प्रष्ट घाम जुन जस्तै प्रष्ट छ। यस अर्थमा सबैजना अब चाहिँ त्यस्तो नहोस्, हामी सबैजनालाई चाहिँ यो खबरदारी गर्न चाहन्छु र हामी अपेक्षा गर्छौँ भोलिको दिन त्यस्तो दिलबहादुर डिल्लीराम राई जस्ता कृषकहरूलाई, असल कृषकहरूलाई पहिचान गरी सम्बन्धित निकायले ध्यान दियोस्। यति भन्दै हाम्रो यो तपाईँको यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
बादल पनि हान्ने अब।